दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईँमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न भने नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। हिरासतको फोटो भाइरल भएपछि रविले भने म सुरक्षित छु, हैलाखैला नगर्नुहोस्। रविको फोटो भाइरल भएपछि रञ्जिता श्रेष्ठले लेखिन्, रेशम चौधरीमाथि पनि विभेद भएको रहेछ। साङ्लाले बाँधिएको फोटो राख्दै रञ्जिता श्रेष्ठको गुनासो। रासपाका सहमहामन्त्री बोहराको प्रश्न, रवि लामिछाने हिरासतमा सुतिरहेको फोटोको मूल्य कति हो, यसबारेमा जानकारी। कुलमानलाई आजको मन्त्रीपरिषद बैठकले निष्कासन गर्ने तयारी, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। रविको फोटो भाइरल गर्नेलाई कारबाही गरेर छाड्ने गृहमन्त्री रमेश लेखकको भनाई, यसबारेमा पनि जानकारी आजको समाचारमा। भारतले विद्युत नदिए 10 घण्टा लोड सेडिङ हुन्छ, इप्पान अध्यक्ष कार्कीको दाबी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई निकै ठुलो तनाव। अवकाशमा जान लागेका कर्मचारीलाई माथिल्लो तहमा बढुवा गर्ने काम रोक्नुपर्ने सरकारको तयारी, सर्वोच्च अदालतको यस्तो आदेश। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रहरी हिरासतमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको तस्बिर यतिखेर भाइरल बनेको छ। उनको तस्बिर सार्वजनिक भएपछि रासपा समर्थकहरूले हिरासतमा लामिछानेलाई कष्ट दिएको भन्दै सरकारको आलोचना गरिरहेका छन्। यही मेसोमा नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले भने आफ्नो श्रीमान रेशम चौधरीको प्रहरी नियन्त्रणमा रहेका बेला अस्पतालको शैय्याको तस्बिर सामाजिक सञ्जाल मार्फत सेयर गर्दै अहिलेको कारागारमा धेरै सुविधा रहेको टिप्पणी गरेकी छन्। टिकापुर घटनामा दोषी ठहर भएपछि चौधरी सांसद रहेकै बेला पक्राउ गरेर कारागार चलान भएका थिए, जहाँ उनका खुट्टा फलामको सिक्रीले बाँधिएको देखिन्छ। उनले त्यसतर्फ इङ्गित गर्दै आफ्ना श्रीमानमाथि विभेद भएको महसुस गरेको बताएकी छन्। उहाँ रेशम चौधरी यसरी बस्नुहुन्थ्यो, अहिले त धेरै सुविधा हुने रहेछ कारागारमा, उनले लेखेकी छन्। पूर्व गृहमन्त्री माननीय रवि लामिछानेज्यूको फोटो भाइरल भइसकेको अवस्थामा हामीमाथि चाहिँ विभेद भएकै हो जस्तो महसुस भयो। हाम्रो नागरिक उन्मुक्ति पार्टीको जन्मदाता त्यस समय उहाँ पनि जननिर्वाचित सांसद नै हुनुहुन्थ्यो। यसरी खुट्टामा बाँधेर राखेको तस्बिर सामाजिक सञ्जालमा सेयर गर्दै उनले लेखेकी छन्। दर्शक महानुभाव, त्यसैगरी सहकारीको बचत रकम अपचलन प्रकरणमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको फोटो सामाजिक सञ्जालमा भाइरल बनेको छ। उनी सुतिरहेको अवस्थामा सीसीटीभी फुटेजबाट खिचिएको फोटो केही दिन अघि बाहिरपछि यति बेला भाइरल बनेको हो। प्रहरी हिरासत संवेदनशील स्थान भएकाले त्यहाँ असम्बन्धित व्यक्ति जान पाइँदैन। तस्बिर खिच्नु त परको कुरा, तर परिवारका सदस्य, पार्टीका नेता र मानव अधिकार कर्मीले समेत भेटका लागि छुट्याइएको निश्चित ठाउँ र समयमा मात्र भेट्न पाउँछन्। त्यो पनि मोबाइल क्यामेरा लगायतका उपकरण प्रहरलाई जिम्मा लगाएर मात्रै प्रवेश गर्न पाउँछन्। तर त्यस्तो संवेदनशील स्थानमा सुतेका लामिछानेको फोटो कसरी खिचेर बाहिर ल्याइयो? प्रहरीले तस्बिरबारे बोल्न नपाउँदै रासोपा नेताहरूले उक्त तस्बिर रवि लामिछानेकै भएको दावी गर्दै सुरुमा एकहोरो प्रहरीमाथि रोष प्रकट गरे। उनीहरूले सुरुमा प्रहरीले गलत नियतका साथ लामिछानेको फोटो गोपनीयता समेतको ख्याल नगरी बाहिर ल्याइएको भन्दै त्यसको चर्को मूल्य चुकाउनु पर्ने चेतावनी समेत दिए। तर बिहिबार उक्त तस्बिरको जिम्मा आफूलाई चिकित्सक एवं अभियन्ता दावी गर्ने निक्लोस भुषाले लिएका छन्। सुरुमा उनले फेसबुकमा स्ट्याटस मार्फत तस्बिरको पुष्टि गर्नुका साथै त्यो आफूले खिचेको बताउँदै माफी मागेका थिए। बिहिबार नै फेसबुक लाइभमा आएर भुषालले घटनाबारे स्पष्ट पारेसँगै यसमा प्रहरीको लापरवाही देखिन्छ। राम्रोसँग चेकिङ समेत नगरी लामिछानेलाई भेट्न कास्की प्रहरीले सहज पहुँच दिएको उनकै भनाइबाट पुष्टि भएको छ। भुषालले मङ्सिर 29 गते बिहान लामिछानेलाई भेट्न जाँदा उक्त तस्बिर खिचेको बताएका छन्। उनले प्रहरीकै अगाडि सीसीटीभी फुटेजमा देखिएका लामिछानेको तस्बिर खिचेको स्पष्ट पारेका छन्। शनिबार बिहान कुराकानी भयो, त्यसरी भेटेर फर्किने क्रममा सीसीटीभीको रूपमा बस्दा पुलिसकै अगाडि खिचेको हो। पहिला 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 पनि हिरासतमा अरूको फोटोहरू देखिरहेकै हुन्थे, त्यसकारण खिचे। नराम्रो हिसाबले खिचेको होइन, पुलिस प्रशासनलाई नराम्रो गरौँ भनेर खिचेको पनि होइन। उनले भनेका छन्, आफै गल्ती महसुस गरेर सरी भनेको छु, नखिच्नुपर्ने थियो, खिचियो। म त्यहाँ जाँदा मोबाइल छोडेर जानुपर्ने हो, तर खासै उहाँहरू प्रहरीले पनि वास्ता गर्नु भएन। यो विषय कानुनी सल्लाह र प्रहरीसँग स्वयंले कुरा गरिरहेका भुषाले स्पष्ट पारेका छन्। कानुन अनुसार सजाय बेहोर्न समेत आफू तयार रहेको उनको भनाइ छ। आफूलाई हिरासतमा प्रवेश गर्दा कडाइका साथ चेकिङ नगरिएको र मोबाइल लिएर गएको खुलाएका छन्। यससँगै भूषालसहित कास्की प्रहरीमाथि पनि प्रश्न उठेको छ। प्रहरी हिरासतमा रहेका व्यक्तिमाथि सीसीटीभीबाट निगरानी भइरहने भए पनि यसरी तस्बिर बाहिरिनु र त्यहाँसम्म कसैले पहुँच पाउनु अस्वाभाविक मानिन्छ। भूषालमाथि कडाई नगरी सहज प्रवेश पाएको विषयमा प्रहरीले अनुसन्धान सुरु गरेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब वरिष्ठ उपरीक्षक विश्व अधिकारीले जानकारी दिए। उक्त तस्बिर लामिछानेको भएको पुष्टि गर्दै प्रवक्ता अधिकारीले यसमा संलग्न सबैमाथि छानबिन गरेर कारबाही हुने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय सभा सदस्य वामदेव गौतमले संविधान संशोधन गरेर कानुन तथा ऐनहरूबाट दलित शब्द हटाउनु पर्ने आवश्यकता औलाएका छन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गत विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनले दलित शब्दको प्रयोगले समाजमा अझै पनि भेदभावलाई प्रोत्साहन गरिरहेको र यसलाई हटाउन नसक्दासम्म विभेदको अन्त्य हुन नसक्ने स्पष्ट पारेका छन्। उनले छलफल र बहसले मात्रै छुवाछुत तथा सामाजिक भेदभावको समस्या समाधान गर्न नसकिनेमा जोड दिए। उनले भने, हाम्रो डिक्सनरीबाट दलित शब्द हटाउनुपर्छ। यदि संविधान ऐन र कानुनमा दलित शब्द छ भने त्यसलाई हटाउन संविधान संशोधन नै गर्नुपर्छ। जबसम्म दलित समुदाय भन्ने शब्द रहन्छ तबसम्म विभेद अन्त्य गर्न सकिँदैन। गौतमले विगत 20 वर्षदेखि दलित समुदायमाथि अन्याय भइरहेको उल्लेख गर्दै सरकारले यसको क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने पनि माग गरेका छन्। भेदभाव र छुवाछुत अन्त्य गर्ने व्यवस्थालाई कानुनी रूपमा यति मजबुत बनाऊ कि कुनै पनि ठाउँमा विभेदको प्रसङ्ग नै नउठोस्। बैठकमा सहभागी अधिकांश सांसदहरूले दलित समुदायको अधिकार र विकास सम्बन्धी विधेयक छिटो पेश गर्न माग गरेका थिए। समितिले संसदको आगामी अधिवेशनमा सम्बन्धित विधेयक पेश गर्न सरकारलाई गृहकार्य थाल्न निर्देशन दिएको छ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएका छन्। उनको पेटमा समस्या देखिएको छ। प्रधानमन्त्री ओलीले बिहान त्रिवी शिक्षण अस्पताल पुगेर इन्डोस्कोपी गराएको उनको सचिवालयले जनाएको छ। इन्डोस्कोपी गर्दा प्रधानमन्त्री केही थकित र कमजोर देखिएको ओलीका प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिए। प्रधानमन्त्रीको स्वास्थ्यमा समस्या देखिँदा आजको मन्त्रीपरिषद बैठक स्थगित गरिएको उनको भनाइ छ। बिहिबारको मन्त्रीपरिषदको बैठक स्थगित भए पनि अर्को मिति तय भने भएको छैन। उनलाई पेटमा समस्या भएका कारण उनी अहिले बालुवाटार सरकारी निवासमा आराम गरिराखेका छन्। आजको मन्त्रीपरिषद बैठकबाट कुलमान घिसिङलाई हटाउने तयारी गरेका ओली अस्वस्थ भएकै कारण बैठक बस्न सकेन। दर्शक महानुभाव, त्यसैगरी गृहमन्त्री रमेश लेखकले देशको कानुन अनुसार सबैमाथि समान रूपमा व्यवहार गरिने दोहोऱ्याउँदै आपराधिक गतिविधिमा संलग्न जो कोहीलाई पनि कारवाही गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। आज चितवनमा आयोजित पत्रकार सम्मेलनमा उनले सहकारी ठगीका सबै आरोपितलाई कानुनको दायरामा ल्याइने बताएका हुन्। सहकारी ठग्नेहरू उप निष्पक्षतापूर्वक छानबिन गरिने तथा दोषीमाथि कारवाही हुने गृहमन्त्री रमेश लेखकको भनाइ छ। साथै सहकारी ठगीमा कास्की प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको फोटो सामाजिक सञ्जालमा पोस्ट गर्नेलाई कारवाही गर्न निर्देशन दिएका छन्। हिरासतको संवेदनशीलता तथा सुरक्षा कमजोरीमा संलग्न प्रहरीमाथि पनि कारवाही गर्न निर्देशन दिएको उनले जानकारी दिएका छन्। फरक प्रसङ्गमा गृहमन्त्री रमेश लेखकले वर्तमान सरकार परिवर्तन नहुने र मन्त्री पनि हेरफेर नहुने बताए। वर्तमान समीकरण 2084 सालसम्म जाने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दा अदालतमा अभियोजन दर्ता हुने तयारीमा छ। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सम्पत्ति सङ्गठित अपराधको आरोपमा पक्राउ परेका रवि विरुद्धको अनुसन्धान सकाएर कास्की प्रहरी रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा कास्कीमा बुझाइसकेको छ। पुस 1 गते प्रहरीले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको हो। प्रहरीले बुझाएको प्रतिवेदनको अध्ययन विश्लेषण सकाएर शुक्रबार वा आइतबार अदालतमा अभियोजन दर्ता हुने बताइएको छ। किनकि त्यही मुद्दामा गोर्खा मिडिया नेटवर्कका सञ्चालक पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेको 90 दिन पुग्दैछ। सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्नलाई 90 दिन हिरासतमा राख्न पाउने कानुनी प्रावधान छ। असोज 6 गते जोशी काठमाडौँबाट पक्राउ परेका थिए। सम्पत्ति शुद्धिकरण मुद्दामा बढीमा 90 दिनसम्म हिरासतमा अनुसन्धान सकाउनु पर्ने प्रावधान अनुसार शुक्रबार रवि र छवि लगायत विरुद्ध अभियोजन दर्ता हुने आकलन हो। जिल्ला अदालत कास्कीले रवि र छविलाई हिरासतमा राख्न अन्तिम पटक थपेको 4 दिनको म्याद पनि शुक्रबारसम्मलाई राखिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकी न्यायाधीश वक्ता कमला काफ्लेले भने कानुन बमोजिम आइतबारसम्म पेश गर्न मिल्ने बताइन्। अनुसन्धान प्रतिवेदन अध्ययनकै क्रममा रहेकाले शुक्रबार दर्ता हुने सम्भावना नरहेको उनको भनाइ छ। आइतबारसम्म टेकाउन मिल्छ उनले भनिन्। उनका अनुसार 90 दिनसम्म भनिएकाले शुक्रबार नै गर्नुपर्ने बाध्यकारी भने छैन।
रविको तर्फबाट बहस गरेको एक कानुन व्यवसायीका अनुसार आइतबार अभियोजन दर्ता हुनेछ। थपिएको म्यादमा 4 दिनसम्म भनिएकाले भोलिसम्म म्याद नै हुन्छ, अदालतको आदेश नै भन्छ। आइतबार पक्का पक्की हो, ती कानुन व्यवसायीले भनेका छन्। शुक्रबार राति 12 बजेसम्म म्याद हुने भएकाले थपका लागि समेत अदालत लैजानु पर्ने उनको भनाइ छ।